कास्कीको आयोजनामा शुभकामना आदान प्रदान तथा भित्तिपात्रो विमोचन कार्यक्रम सम्पन्न भएको छ। पृथ्वीनारायण क्याम्पसका पूर्व क्याम्पस प्रमुख तथा संस्थाका अध्यक्षकोषदाता शिक्षासेवी जर्जोनको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा निवृत्त शिक्षक समुदाय कास्कीका अध्यक्ष छविलाल आचार्यले हाल राजधानी केन्द्रित शिक्षक महासंघको आन्दोलनप्रति नैतिक समर्थन रहेको जनाउँदै आवश्यक परेमा काठमाडौँसम्म नै जाने बारेमा समेत समितिमा छलफल भइरहेको जानकारी दिए। संस्थाको भावी योजनाको बारेमा जानकारी दिँदै अध्यक्ष आचार्यले प्रत्येक 2 वर्षमा संस्थाको स्मारिका प्रकाशन तथा साधारण सभामा ज्येष्ठ निवृत्त शिक्षकहरूलाई सम्मान गर्ने कार्यक्रमलाई निरन्तरता दिइने बताएका छन्।
यो अहिले चलिरहेको शिक्षक महासङ्घको आन्दोलनप्रति नैतिक समर्थन रहेको कुरो हामीले पहिले साधारण सभामा पनि उल्लेख गरिसकियो, जानकारी गराइसकियो। आवश्यक परेमा एकबद्धता दिएर काठमाडौँको सडकमा पनि उत्र्न सक्ने हाम्रो सल्लाह हुँदैछ। त्यसपछि अब यो निवृत्त शिक्षकहरू त्यसै गरी वृद्ध भएको हुनाले कतिपय अब टाढा टाढा आवत जात गर्न पनि समस्या हुन्छ। त्यसको निम्ति निवृत्त शिक्षकले सञ्चय कोषमा कट्ने भएको जुन रकम हो, त्यो सञ्चय कोष अफिसले विभिन्न मेडिकल भत्ताहरू, यो जलविद्युत आयोजना लगायतका विभिन्न ठाउँमा लगानी गरेको रकमको जुन ब्याज लिनुपर्ने त्यो जानकारी पनि गराइसकेका छ।
कार्यक्रममा शिक्षा समितिका सदस्य नरबहादुर गुरुङ, पूर्व अध्यक्ष क्षेत्रबहादुर कुँवर, नगर उपाध्यक्ष कृष्णबहादुर थापा, गाउँपालिका संयोजक जयलाल दवाडी लगायतले बोलेका थिए। उनीहरूले शिक्षकको हकहितमा आफ्ना धारणासहित नयाँ वर्षको शुभकामना आदान प्रदान गरेका थिए। संस्थाका उपाध्यक्ष नरबहादुर गुरुङले स्वागत मन्तव्य राखिएको कार्यक्रमको सञ्चालन शेषकान्त आचार्यले गरेका थिए। सो कार्यक्रममा संस्थाका सल्लाहकारहरू, कार्य समितिका सदस्य तथा पालिका स्तरीय सदस्यहरूको उपस्थिति रहेको थियो।